के तपाईँले कहिले सोच्नु भएको छ, आफ्नो पास्टमा फर्केर केही कुरा बदल्न पाए कस्तो हुन्थ्यो होला? कुनै एक्जाममा फेल हुँदा पुनः सोही एक्जाममा पुगी एन्सर ठिक गर्न पाए, सेयर मार्केटमा ग्रोथ भएको स्क्रिप्टलाई पास्टमा गएर किन्न पाए, त्यस्तै फ्युचरमा तपाईँको आगामी जीवन देख्न पाउनुभयो भने के होला? आफ्नो वृद्ध अवस्थाको रूप, आफ्नो सफलता, आफ्नो छोरा नातिहरूसम्म देख्न पाउनुभयो भने? यो सबै प्रश्नको एकमात्र जवाफ हो टाइम ट्राभल। यो एकदम रोमाञ्चक, एकदम रहस्यमय र साइन्सले अझै क्लियर नगरेको टपिक हो। आज फ्याक्ट फ्युल नेपालमा हामी टाइम ट्राभलको अद्भुत रहस्यको बारेमा कुरा गर्नेछौँ। टाइम ट्राभल भनेको एकदम सिम्पल कुरा जस्तो लाग्छ, तर यो एकदम कम्प्लेक्स छ। सिम्पलमा भन्ने हो भने टाइम ट्राभल भनेको समयसँग यात्रा गर्नु हो, पास्टमा फर्केर जानु अथवा फ्युचरमा समय अगाडि नै पुग्नु। टाइम ट्राभलबारे माइथोलोजी, पुरानो कथा र डिफ्रेन्ट मुभीहरूमा देख्न पाइन्छ। Back to the Future, Interstellar, Avenger Endgame, Nepali movie फर्की फर्की जस्ता फिल्महरूले त हामीलाई टाइम ट्राभल गर्न सकिन्छ भनेर देखाए। तर के यी फिल्मको इमेजिनेसन मात्र हो कि कहिल्यै हामीले यसलाई सत्यमा अनुभव गर्न पाउँछौँ? टाइम ट्राभलको सबैभन्दा मजबुत साइन्टिफिक आधार आइन्स्टाइनले दिएको थ्योरी, थ्योरी अफ रिलेटिभिटी हो। आइन्स्टाइनले भनेका छन्, टाइम फिक्स हुँदैन, यो फ्लेक्सिबल हो, जुन एनर्जी, ग्राभिटी र भेलोसिटीले टाइमको फ्लोलाई चेन्ज गर्न सक्छ। उदाहरणको लागि, यदि दुईजना मानिसले घडी लगाएका छन्, एकजना चुपचाप अर्थको सर्फेसमा बस्छ, अर्को मानिस सोही समयमा सुपरफास्ट जेट प्लेनमा उडेर फर्कन्छ। जब ऊ जेट प्लेनबाट फिर्ता आउँछ, प्लेनमा बस्ने मान्छेको घडी केही स्लो चलेको हुन्छ। यो एक्सपेरिमेन्ट रियल लाइफमा पनि प्रुभ गरिएको थियो, जसमा माइक्रोसेकेन्डसम्म मेजर गर्ने एटोमिक क्लकहरू युज भएको थियो। यो कुराले के बुझाउँछ त? टाइम ट्राभल त हामी अलरेडी गरिरहेका छौँ जस्तो छ नि, जुन एकदम सानो स्केलमा मात्र भएको छ। आइन्स्टाइनको रिलेटिभिटीले अर्को एकदम रोमाञ्चक कन्सेप्ट पनि दिएको छ, ब्ल्याक होल्स। ब्ल्याक होल भनेको युनिभर्सको सबैभन्दा पावरफुल अब्जेक्ट हो, जहाँ ग्राभिटी यति स्ट्रङ हुन्छ कि लाइटसम्म बाहिर निस्कन सक्दैन। ब्ल्याक होलको नजिक टाइम एकदम स्लो हुन्छ। यदि तपाईँ केही मिनटका लागि ब्ल्याक होलको नजिक बस्नुभएको छ र त्यही टाइममा तपाईँको साथी अर्थमा बसिरहनु भएको छ भने तपाईँको केही मिनट पास हुँदा तपाईँको साथीको दशकौँ बितिसकेको हुनेछ। यो त एक प्रकारको फ्युचरमा जम्प जस्तै भयो नि, होइन त? त्यस्तै साइन्समा अर्को कन्सेप्ट छ, वार्महोल। वार्महोल स्पेस र टाइमभित्रको एक प्रकारको सर्टकट हो। इमेजिन गर्नुहोस् त, तपाईँले एउटा पेपरमा सिधा लाइन कोर्नुहुन्छ। अब त्यो पाना फोल्ड गरेर लाइनको फर्स्ट र लास्ट पोइन्ट टच गराइदिनुहोस् त। तपाईँले कोर्नु भएको टोटल डिस्टेन्स त जिरो भएको छ त, किनभने तपाईँले जहाँबाट सुरु गर्नुभएको थियो फेरि तपाईँ उही ठाउँमा पुग्नु भएको छ। वार्म होलले यस्तै सर्टकट दिन सक्छ, एक पोइन्टबाट अर्को पोइन्टसम्म, फ्युचर र पास्टसम्म। तर वार्म होल थ्योरीको रूपमा मात्र रहेको छ, रियल लाइफमा कहिल्यै प्रुभ भएको छैन। हामीले साइन्सको कुरा त गर्यौँ, त्यस्तै टाइम ट्राभलबारे दुनियाँभर रमाइलो र रहस्यमयी कथाहरू रहेका छन्, जसले टाइम ट्राभलको झुलमा हामीलाई अल्झाइदिन्छ। जोन टिटर केस 2000 AD। इन्टरनेटमा एकजना व्यक्ति आफ्नो नाम जोन टिटर भएको र आफू सन् 2036बाट फर्केर आएको भन्ने क्लेम गर्छन्।
उनले फ्युचर टेक्नोलोजीको बारेमा पोस्ट गरेर धेरै मान्छेको ध्यान तानेका थिए। तर उनको प्रेडिक्सनहरू सबै एक्युरेट त भएनन्, तर उनको स्टोरीले टाइम ट्राभलको डिस्कसन संसारभरि पुर्याइदिएको थियो। चार्ली च्याप्लिनको 1928को फिल्म। सन् 1928को चार्ली च्याप्लिनको एक मुभीमा एकजना महिला हातमा केही डिभाइस समातेको देखिन्छन् र फोनमा कुरा गरिरहेको जस्तो देखिन्छ। केही मानिसहरू यसलाई टाइम ट्राभलरको प्रुफ हो भनी मान्छन्, तर साइन्टिस्टहरूका अनुसार सायद त्यो डिभाइस हियरिङ एड हुनुपर्छ। फिलाडेल्फिया एक्सपेरिमेन्ट 1943। भनिन्छ कि अमेरिकाको नेभी सिप एकदम पावरफुल एक्सपेरिमेन्टमा भ्यानिस भए र अर्को ठाउँमा देखा परेको थियो। मानिसहरू यसलाई एक एक्सिडेन्टल टाइम ट्राभल मान्छन्, तर त्यो पनि एकदम कन्ट्रोभर्सियल र मिथ जस्तो छ। केही अनलाइन र मिडिया टाइम ट्राभलिङ मेसिन आजभोलि नै बन्छ जस्तो गरेर न्युज दिइरहेका छन्, तर रियल लाइफमा टाइम ट्राभल पोसिबल हुनको लागि केही प्रब्लमहरू छन्। 1. एनर्जी। टाइम ट्राभलिङका लागि एकदम अनइमेजिनेबल एनर्जी चाहिन्छ, जुन हामीसँग अझै छैन। 2. प्याराडक्स। सपोज तपाईँ पास्टमा गएर आफ्नै हजुरबालाई मारिदिनु भयो, तब तपाईँ जन्मनुहुन्छ कि हुँदैन? अब यो कन्ट्राडिक्सन हुन्छ। यसलाई ग्रान्डफादर प्याराडक्स भनिन्छ। 3. Timeline problem. के एकमात्र टाइमलाइन छ जुन फिक्स हुन्छ? वा भनौँ, के फ्युचर फिक्स हुन्छ त? के मल्टिपल टाइमलाइन एक्जिस्ट गर्छ जुन प्यारलल युनिभर्समा ब्रान्चिङ हुन्छ? यो क्वेसनको फिक्स एन्सर नपाउँदासम्म टाइम ट्राभलिङ सोचमा नै सीमित रहन्छ। क्वान्टम फिजिक्सले टाइम ट्राभलबारे अझै रमाइलो कुरा भन्छ। क्वान्टम पार्टिकल्स एकै टाइममा मल्टिपल स्टेटमा एक्जिस्ट गर्छ। अब यदि तिनै पार्टिकल्सले टाइमलाई फ्लेक्सिबल बनाउन सक्छ भने मान्छेले पनि सायद कहिले न कहिले टाइम ट्राभल गर्न सक्छ होला। साइन्सले त यो पोसिबिलिटी दिने गरेको छैन, तर अझै क्लियर प्रुफ पनि दिएको छैन। अब यो रहस्यको पर्दा फ्युचरमा पक्कै खुल्ला। त साथीहरू, टाइम ट्राभल एकदम इन्ट्रेस्टिङ र रहस्यमय टपिक हो। साइन्सले पोसिबिलिटी देखाउँछ तर प्रुफ दिन सकिरहेको छैन। हाम्रो पुस्ताले चाहिँ सायद टाइम मेसिन इमेजिन मात्र गर्न सक्छौँ होला। भावी पिँढी आजभन्दा पनि मोर एडभान्स भए अवश्य टाइम मेसिन बनाउन सक्नेछन् र पास्टमा फर्किनेछन्। सो पश्चात भने हामी पनि टाइम मेसिन देखौँला। टाइम ट्राभल एक दिन सम्भव होला कि यो सिर्फ फिल्महरूमा मात्र सीमित होला? कमेन्टमा तपाईँको सोच लेख्न नभुल्नुहोला। फ्याक्टफ्युल नेपाललाई सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनुहोस् है त। आजको यात्रा यहीँसम्म। फेरि अर्को रहस्यमय विषय लिएर अर्को भिडियोमा भेट्नेछौँ।